आफूमा भएका सम्पूर्ण समस्याहरू कसरी हल गर्नेतिर लाग्नुहोला, तर भित्र हो हल्ला गरेर हजुरहरूको समयलाई खेर नफाल्नुहोला। एकजना बोल्दै गर्दा सयौंजनालाई असर गर्दछ। एकजनाले यहाँका नियम विपरीत कुनै कार्य गर्नुहुन्छ भने यहाँ सयौंजनालाई असर गर्दछ। त्यसकारणले सबैजनालाई यहाँका नियमबारे पोख्त हुनुहुन्छ। नियम केही पनि छैन। तातोपानी कुण्डमा आउँदै गर्दा मनलाई शान्त बनाउनुहोस्, सफा बनाउनुहोस्, धैर्य बनाउनुहोस्, आफूमा भएका सम्पूर्ण समस्याहरू यहीँ छोडेर जानुहोस्। यही नै हो नियम। पक्कै पनि हामी समाजमा बसेका छौँ, के गर्नुहुन्छ के गर्नु हुँदैन यहाँलाई अवगत नै छ। त्यस कारणले यहाँका नियम पनि त्यति नै रहन्छन्। समाजमा कसरी घुलमिल भएर बस्नुभएको छ यहाँ पनि त्यस्तै हो। टाढा टाढादेखि 77 जिल्लाबाट आउनुभएको छ। मन जोडेर बस्नुहोला, शान्त भएर बस्नुहोला। आफूमा भएका सम्पूर्ण समस्याहरू यहाँलाई बारम्बार भनिरहेका हुन्छौँ। कसरी हुन्छ आफूमा भएका समस्याहरू यहीँ छोडेर जानुहोला। अर्को साल आउँदा तातोपानी कुण्ड डुब्नलाई होइन, घुम्नलाई आउनुहोला। हजुरहरू जस्तो आउने टुरिस्टहरूलाई यहाँको बारेमा बुझाइदिनु होला, ताकि हजुरहरूको एउटा बोलीले गर्दा उहाँ तातोपानी कुण्डमा आएर निको हुनुभयो भने त्योभन्दा ठुलो धर्मको कुरा केही पनि हुने छैन। र तातोपानी कुण्डमा आउँदै गर्दा हजुरहरूले दिएका रकमहरू पक्कै पनि हामीले काटेका टिकटहरू, हामीले दिएका सहयोगी मनहरू, हामीले कुल कृपया सम्झेर तातोपानी कुण्डलाई जुन बढोस् भनेर दिएका सहयोगी मनहरू, आजीवन सदस्य बनेका छौँ। हामीले दिएका रकम कहाँ लगानी हुन्छ होला, कुन ठाउँमा लगानी हुन्छ होला, प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ। पहिलाको अवस्था र अहिलेको अवस्थामा धेरै पत्तो पारेका छौँ। यी सबै हजुरहरूको अमूल्य सल्लाह सुझाव, हजुरहरूको सहयोगी मन, हाम्रा समितिका पदाधिकारीहरूका शुद्ध मन, निस्वार्थ मनले गर्दा तातोपानी कुण्डलाई यहाँसम्म व्यवस्थित बनाउन पुगेका छौँ। यो सँगसँगै अर्को पवित्र स्थान हजुरहरूले सहयोग गरेका सहयोगी मनहरू यहाँ पनि लगानी भएको छ। जुन यहाँदेखि 10 मिनट पर देवी सरस्वती मावि, त्यसमा बाबु नानीहरूले भविष्य कोरिरहेका छन्, सुनौलो भविष्य देखिरहेका छन्। हजुरहरूकै सहयोगी मन, हजुरहरूकै सहयोगी हातले।
पानी खाएपछि धेरै बेर बस्न सक्दैन क्या।
यसै सन्दर्भमा हजुरहरू जस्तै कुण्डमा डुबेर खुसी मनले घर फर्कँदै गर्दा धेरै माया रूपी हातहरू फैलाउनु भएको छ। म उहाँहरूको नाम वाचन गर्नेछु। सबैजना शान्त भई ध्यानमग्न भई सुनिदिनु होला। यदि सहयोगी दाताहरू कुण्ड परिसरभित्रै हुनुहुन्छ भने आफ्नो ठाउँबाट उठी परिचय दिनुहोला। मनप्रसाद खन्त्याल रघुगङ्गा 6 थाराखानी म्याग्दी मन्दिर भेटी भनेर रु 550। म्याग्दी रघुगङ्गा 6 पाकापानी रु 3000। आजीवन सदस्य बमबहादुर विक, श्रीमती रूपकुमारी विक बेनी पुलाचौर 5 म्याग्दी तातोपानी कुण्डमा पाल्नुभएका सम्पूर्ण पाहुनाहरूको रोग छिट्टै हरण होस् भनी रु 505। दुर्गा देवी पुन मालिका म्याग्दी मन्दिर भेटी स्वरूप रु 505। आजीवन सदस्य प्रेम तुलाचन माया तुलाचन काठमाडौँ गनवाल माया पुन कास्की पोखरा नदीपुर रु 510। निकला पुन गोदगाउँ म्याग्दी हाल कास्की फुलबारी घर परिवारको सुख शान्ति र समृद्ध प्राणी पितृहरू जुनसुकै अवस्थामा जहाँ भए पनि उहाँको स्वर्गमा बास होस् भनी रु 555। बुद्धि पुन कास्की लामाचौर स्वर्गीय माइतका माता पिताको सम्झनामा रु 555। गीता थापा मगर तिलोत्तमा 15 सकुवानी रु 510। तमबहादुर विक कास्की नयाँ पुल रु 100। काजीमान विक कास्की पोखरा रु 70 र भविलाल नेपाली सरस्वती नेपाली चितवन रत्ननगर 3 स्वर्गीय माता पिताको सम्झनामा रु 555। यी सहयोगी हातहरूलाई यस तातोपानी कुण्ड व्यवस्थापन गरून् मनैदेखि कामना गर्दै यो प्रार्थना गर्दै म भीम भण्डारी तपाईँहरूसँग म बिदा हुन्छु। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। हस्त धन्यवाद। जुन कुनै संस्थामा कार्यरत आमा बुबा दाजुभाइ।
माया तातोपानी कुण्ड व्यवस्थापन समिति लगायत हामी कर्मचारीको तर्फबाट हार्दिक स्वागत तथा नमस्कार टक्र्याउँछौँ, स्वीकार्नुहोला। विशेष गरेर तातोपानी कुण्डमा उपचारको क्रममा, भ्रमणको क्रममा आउँदै गर्दा सर्वप्रथम यहाँका केही नियमहरूसँग जोडिनुहुन्छ, यहाँका केही व्यवस्थापनहरूसँग जोडिन्छ। जुन तातोपानी कुण्ड व्यवस्थापनले केही नियमहरू बनाइएका छन्, हजुरहरूका सहजताका लागि नियमहरू मनेपछि पालना गर्नुहोला। जहाँ नियम मानिन्छ त्यहाँ राम्रो हुन्छ, अनुशासित हुन्छ। जहाँ नियम मानिँदैन त्यहाँ भट्टाभुङ्ग हुन्छ। पक्कै पनि हजुरहरूको घरमा पनि नियम छ। नियम भन्ने कुरा एउटा धर्मसँग जोडिएको हुन्छ।